विशेष संवादमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, एभिन्युज खबरले गीत, संगीत, साहित्य, संस्कृतिका विविध पक्ष र आयामहरूलाई पनि विशेष प्राथमिकता दिँदै आएको छ र यी विषयवस्तु पनि खबरका विषयवस्तु हुन सक्छन् र यी विषयवस्तुभित्र पनि खबरका विविध कोणहरू हुन सक्छन् भन्ने मान्यताका साथ हामीले विगतदेखि नै, सुरुवातदेखि नै यी विषयवस्तुहरूलाई स्थान दिँदै आएका छौँ। यसमा बहस, चर्चा र खबर सम्प्रेषण गर्दै आएका छौँ। आज पनि हामी यो विशेष संवादमा विशेष गरेर गीत संगीत र यससँग जोडिएको अहिले पछिल्लो समयमा निकै नै चर्चामा रहेको र गम्भीर बहसमा रहेको रोयल्टी सम्बन्धी विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित स्रष्टा, सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। विशेष गरेर अहिले प्रतिलिपि अधिकार ऐन 2059 अनुसार र त्यसको नियमावली 2061 अनुसार विभिन्न कामहरू भएका छन्। बौद्धिक सम्पत्तिको संरक्षण कसरी गर्ने, यसलाई यसको पाइरेसी, यसको चोरी हुनबाट कसरी बचाउने र सम्बन्धित स्रष्टाको अधिकार कसरी स्थापित गर्ने, उनीहरूसम्म त्यसको आम्दानी या रोयल्टी कसरी पुर्याउने भन्ने अहिले गम्भीर बहस मात्र होइन, गतिविधि समेत अगाडि बढेको छ। यो विषयवस्तु कहाँ पुगेको छ, यसमा अप्ठ्याराहरू के छन् अनि यसले गन्तव्य कहिलेसम्ममा तय गर्ला, जुन उद्देश्य लिएको छ कहिलेसम्म पुगिएला, यी लगायतका विषयमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा यति बेला प्रत्यक्ष रूपमा सङ्गीत कलाकारहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सङ्गीत रोयल्टी सङ्कलन समाजका महासचिव, जो सङ्गीतकार सङ्घका महासचिव पनि हुनुहुन्छ, चर्चित सङ्गीतकार महेश खड्का। त्यसैगरी हामीसँग सम्पूर्ण गायक गायिकाहरू र प्रस्तुताहरूको सङ्गठन प्रस्तुता समाज नेपालका अध्यक्ष चर्चित गायक सङ्गीतकार तुलसी पराजुली हुनुहुन्छ। र त्यसैगरी हामीसँग पत्रकार, जो लामो समयदेखि सङ्गीत सम्बन्धी गतिविधिहरूलाई पत्रकारिताको माध्यमबाट अगाडि ल्याइरहनु भएको छ, उहाँ गीतकार पनि हुनुहुन्छ, राम्रा राम्रा गीत लेख्नु भएको छ अनि सङ्गीत रोयल्टी सङ्कलन समाजका कोषाध्यक्ष पनि हुनुहुन्छ लोकराज अधिकारी। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुर, अब यो गीत सङ्गीत भनेको सामान्यतः हामी मनोरञ्जनको विषयवस्तु हो, यो रमाइलो गर्नको लागि प्रस्तुत हुने या प्रस्तुत गरिने विषयवस्तु हो, चिज हो भनेर पनि बुझ्ने गर्छौँ। तर यसभित्र धेरै गम्भीर विषयवस्तुहरू लुकेका छन् भन्ने कुरा त पछिल्लो यो प्रतिलिपि अधिकार ऐन र त्यसबाट भएका गतिविधिले पनि देखाएको छ। त्यही भएर पनि आज हामी यो गम्भीर बहसमा जोड्दैछौँ। महेशजीबाट म कुराकानीको सुरुवात गर्न चाहन्छु। महासचिव हुनुहुन्छ, एउटा जिम्मेवारी लिएर बस्नु भएको छ सङ्गीत रोयल्टी सङ्कलन समाजको। कहाँ पुग्यो काम, के हुँदैछ अहिले?
अब सबैभन्दा पहिला त सम्पूर्ण दर्शकवृन्दमा नमस्कार छ। फेरि पनि हरितालिका तीजको यो पावन अवसरमा तपाईँहरू दर खाँदै हुनुहुन्छ होला र हाम्रा गीत सङ्गीत सम्बन्धीको यो कार्यक्रमलाई पनि अति महत्त्वका साथ हेरिदिनु हुँदैछ भन्ने पनि मैले आशा लिएको छु। विशेष गरेर सरोजजी, यो 2064 सालदेखि चाहिँ नेपालमा रोयल्टी कलेक्सन सोसाइटीको जन्म भयो, सङ्गीत रोयल्टी सङ्कलन समाजको जन्म भयो र आजसम्म आइपुग्दाखेरि धेरैभन्दा धेरै ठुला उपलब्धिहरू भइसकेका छन् कि सबै स्रष्टाहरूमा आफ्नो हक अधिकारको विषयमा जनचेतनै थिएन, आफ्नो चेतना थिएन। यसर्थले उहाँहरू चाहिँ स्टुडियोभित्र बस्ने, आफ्ना सृजना गर्ने अनि रमाउने, बजारमा श्रोताहरूले मन पराइदिनुहुन्छ आफ्ना गीत सङ्गीतहरू अनि चर्चामा हुन्छन् राम्रा राम्रा गीत सङ्गीतहरू, त्यसैमा मक्ख परेर बस्ने, तालीमा रमाउने, वा स्रष्टाज्यू वा गायकज्यू भनौँ वा गायिकाज्यू भनौँ, होइन, गीतकारज्यू, यी यस्ता कुराहरूलाई चाहिँ अधिकारसँग जोडिएको थिएन।
तालीमा रमाउने,
र अहिले चाहिँ हामीले यो कुरा बुझिसकेपछि यसलाई चाहिँ धेरैभन्दा धेरै अगाडि लिएर आएका छौँ। अब 2073-74 भित्र र यो 74-75 भित्र चाहिँ सम्पूर्ण रूपमा सङ्गीत प्रयोगकर्ताहरूबाट चाहिँ रोयल्टी लिने जुन राज्यको पनि एउटा चाहिँ महत्त्वपूर्ण अङ्गबाट चाहिँ घोषणा भएको छ, निर्देशन भएको छ, त्यस बमोजिम चाहिँ कार्यहरू अगाडि बढिरहेका छन्,
भनेपछि अहिले सङ्गीत कलाकार मात्रै होइन, राज्य समेत यसमा लागि परेको छ।
लागि परेको छ।
प्रतिलिपि अधिकार ऐन, यसको नियमावली कार्यान्वयन यसैको एउटा उदाहरण हो, होइन?
कार्यान्वयन हजुर उदाहरण हो।
छोटकरीमा भनिदिनु न, बुँदागत रूपमा तीनवटा मुख्य काम के के भए? मुख्य मुख्य कामहरू।
सबैभन्दा पहिला त व्यवस्थापिका संसद विकास समितिबाट निर्देशन भइसकेपछि सम्पूर्ण क्षेत्रबाट रोयल्टी कलेक्सन गर्ने कुराहरू आयो। बिचमा टेलिकमहरूसँग अलिकति अवरुद्ध भएको थियो।
यो त्यो टेलिकम, नेपाल टेलिकम र एनसेलसँग रोयल्टी कलेक्सन सिधा रूपमा गरियो। दोस्रो, राज्यका अन्य अङ्गहरूलाई परिचालन गर्ने कुराहरूमा नेपालको नियमावलीमा आफ्ना चाहिँ ऐन संशोधन गर्ने कुराहरूमा र नियमावलीहरूमा चाहिँ यसलाई चाहिँ समावेश गरिनुपर्ने यो कुरालाई विशेष प्राथमिकता साथ अगाडि बढिरहेको छ र निकट भविष्यमै यी सबै कुराहरू टुङ्गा लाग्छन्। धेरै काम भएको छन्, सयौं काम भएको छन्, बुदागत रूपमा एउटा दुईटा तिनटा छैन, सयौं कामहरू भइसकेका छन्। तर यसलाई व्यवस्थित गर्न सबैभन्दा पहिला त नेपालमा सञ्चार माध्यमहरूको भूमिका रहन्छ। यही सञ्चार माध्यमले नै सबैभन्दा पहिला यो मुटु र धड्कन बीचको सम्बन्धलाई कसरी निहाल्ने हो हामी पर्खेर हेरिरहेका छौँ। किनकि नेपाली गीत सङ्गीतलाई सम्प्रेषण गर्नका लागि, बजारमा लिएर जानका लागि सञ्चार माध्यम चाहिन्छ र सञ्चार माध्यम हामीलाई चाहिन्छ अनि हामी पनि सञ्चार माध्यमलाई चाहिन्छौँ, किनकि हाम्रा क्रिएसनहरू, हाम्रा आवाजहरू त्यही मिडिया मार्फत जानुपर्ने हुन्छ। यसले त्यो मुटु र धड्कन बीचको सम्बन्धलाई विशेष रूपमा कस्तो अब यो वर्ष देखिन्छ, यसले चाहिँ नेपाली सङ्गीतको सम्पूर्ण रूपको भविष्य रेखा कोर्दछ जस्तो लाग्छ। यो आन्दोलनमा चर्किने हो कि सहमतिमा जाने हो कि प्रेममय हुने हो, यसैले निदान गर्छ जस्तो लाग्छ मलाई।
हामी सदैव साथमा छौँ। यो विशेष संवाद पनि राख्यौँ आज हामीले र हरेक शनिबार कलाकार कर्मीहरूसँग कुरा गर्दाखेरि रोयल्टी सङ्कलन यो कलाकर्मीहरूको अधिकारबारे हामीले कुरा उठाइरहेका छौँ। यो यहाँलाई जानकारी गराउन चाहे यति बेला तुलसी पराजुलीजीसँग आएँ म। जस्तो एउटा गम्भीर कुरा उठाउन मन लाग्यो कि यो सङ्गीत क्षेत्रहरूमा गाई गुई कता कता सुनिन्छ, कुरा के हो यहाँले स्पष्ट जवाब दिनु होला यति बेला। एउटा लगानीकर्ताले लगानी गर्छ, एउटा गीतकारले गीत लेख्छ, सङ्गीतकारले सङ्गीत गर्छ, एउटा आफ्नो सृजना उसले अगाडि ल्याउँछ अनि ती सबैले आफ्नो आफ्नो काम गरिसकेपछि एउटा प्रस्तोताले भनौँ या गायक अथवा गायिकाले गीत गाउँछ, त्यसबापत उसले पारिश्रमिक पनि लिन्छ। निकै राम्रो पारिश्रमिक छ अहिले चलेका कलाकारहरूको, होइन? तर जब त्यो गीत हिट हुन्छ अनि उसले त्यो ट्र्याक लिएर देश विदेश घुम्छ, त्यसबाट लाखौँ आम्दानी गर्छ, तर त्यसबाट त्यो लगानीकर्ता र त्यो गीतकार अथवा सङ्गीतकार कहाँ लाभान्वित हुन्छ? तपाईँ त गायक गायिकाहरूको नेता हुनुहुन्छ अहिले, यो व्यवस्थित भएको छ?
पक्कै पनि त्यो तपाईँले एउटा दुईटा पाटोलाई हेरेर समग्र उद्योगलाई, समग्र इन्डस्ट्रीलाई नहेरिदिनु होला। हामी जता पनि घुमिफिरी, अघि नै महेशजीले पनि कुरा उठाउनु भएको थियो, एउटा गायक आफैमा लगानीकर्ता पनि हो। तुलसी पराजुलीका धेरै प्रड्युसर म आफै पनि छु, धेरै गायक गायिकाहरूको लगानीकर्ता आफै पनि हुन्छ। सङ्गीतकार लगानीकर्ता होला, गीतकार लगानीकर्ता होला, अथवा थर्ड पर्सन प्रड्युसर त साँच्चै भन्यो भने अहिले त अर्को वेबाट प्रड्युसर आएको छैन। गीत सङ्गीतसँग मोह भएको, गीत सङ्गीतमा उसको अभिरुचि भएको, कुनै न कुनै लगाव भएको मान्छेले नेपाली गीत सङ्गीतको इन्डस्ट्री धानेको छ अहिलेको स्थिति। किनभने बजार शून्य अवस्थामा लगानी गर्ने मान्छे आएर लगानी गर्ने अवस्था छैन। तपाईँले राख्नुभयो जुन कुरा, प्रस्तोताले ट्र्याक प्रयोग गर्न पाउने कि नपाउने, प्रतिभा अधिकार ऐन 2059 मा प्रस्तोताका काम कर्तव्य र अधिकारहरूलाई सर निहाल्नै हो भने त्यो प्रस्तोताले आफूले गाएका गीतहरूलाई प्रमोसन गर्ने, लिएर गीत गाउन पाउने उसको आफ्नो नैतिक अधिकारभित्रै पर्छ, प्रस्तोताको अधिकार हो र उसले गाउन सक्छ। अब जहाँसम्म तपाईँको कुरा छ, कोही लगानीकर्तालाई म तपाईँलाई गीत गाउन दिन्छु, तपाईँको आवाजमा यो गीत म रेकर्ड गराउँछु, तर तपाईँ ट्र्याक प्रयोग गर्दाखेरिको चाहिँ यो शर्त बन्देज हुनेछ भनेर कागज गराएको छ भने कागज बोल्छ, होइन भने उसले गीत गाउन पाउने अधिकार हो, स्पष्ट गाउन पाउँछ।
कागज भएन भने उसले त्यो प्रयोग गर्न पायो।
अब देश विदेशमा भएका कार्यक्रमहरूको मेला महोत्सवमा सहभागिताको रोयल्टीको कुरो जहाँसम्म उसले उसको पारिश्रमिक हो त्यो बाहेक अहिले रोयल्टी व्यवस्थापनका लागि हामी चाहिँ नि संस्थाहरू, किनभने प्रोड्युसर सोसाइटी छ, गीतकार सङ्गीतकारको लागि सङ्गीत रोयल्टी सङ्कलन समाज छ, गायक गायिका एवं प्रस्तोताहरूको प्रस्तोता समाज नेपाल हेरिरहेको छ। हामी सबैले फेरि वान डोरमा आएर, एउटै बिन्दुमा आएर, किनभने जताबाट दुख्दा पनि आफैलाई दुख्ने हुन्छ। त्यसो हुनाले कहाँ कहाँ दुख्दा, मर्म कहाँ कहाँ छ, अप्ठ्याराहरू कहाँ कहाँ छन्, अघि नै तपाईँले भन्नुभएको कुरा चाहिँ आजसम्मको उपलब्धिमा एक नम्बर उपलब्धि त हामीहरू गीत गाएर पनि रोयल्टी पाइन्छ र भन्ने अवस्थाबाट आज गीतकार रोयल्टी प्राप्त गर्नुपर्छ भन्ने चेतनाको स्तरमा स्रष्टा आफै पुगेका छौँ। यो ठुलो उपलब्धि।
यो एउटा कुरा स्पष्ट बनाइदिनुहोस् न। जस्तो ठिक छ, कुनै पनि कागज भएको छैन मानिलिउँ होइन, एउटा प्रस्तोताले उसले गाएको गीतको ट्र्याक प्रयोग गर्छ, उसले देश विदेश घुम्छ, लाखौँ आम्दानी गर्छ, ठिक छ होइन। तर त्यसो गरिरहँदा उसले जसले लेखेको गीत प्रयोग गरेर आम्दानी गरिरहेको हुन्छ, जसले सङ्गीत भरेको प्रयोग गरेर उसले आम्दानी गरिरहेको हुन्छ, ती स्रष्टासम्म चाहिँ के पुग्छ? उनीहरूले चाहिँ के प्राप्त गर्छन्?
ती स्रष्टाहरूले देश विदेश जहाँसुकै भए पनि कार्यक्रम भए त्यस कार्यक्रम भए बापतको रोयल्टी प्राप्त गर्नुपर्ने यो थिति र नियमको कुरा हो।
आखिरी अधिकार त उनीहरूको पनि हो नि।
ऊ व्यक्तिले उसले बुझाउने होइन, एउटा सिस्टमबाट उठ्छ र उसँग पनि कार्यक्रममा गरेको कुराको त, किनभने कार्यक्रममा गरे म यति दिन्छु नभए म सिर्जना मेरो सङ्गीत दिन्न भन्छ भनेदेखि त त्यो अन्डरस्ट्यान्डिङ अनुसार चल्छ। अन्डरस्ट्यान्डिङ जहाँ छ अन्डरस्ट्यान्डिङ अनुसार चल्यो। अन्डरस्ट्यान्डिङ नभएका हकमा चाहिँ नि प्रस्तुताको होस् अथवा गीतकारको होस् अथवा सङ्गीतकारको होस् अथवा तपाईँको चाहिँ नि प्रड्युसरको कार्यक्रममा सार्वजनिक प्रयोग भए बापतको रोयल्टी प्राप्त गर्ने उठाउनका निम्ति यी संस्थाहरू गठन भएका हुन्। र कोही गायक गायिकालाई चाहिँ नि तँलाई गीत गाउन दिन्छु ट्र्याक दिन्न भन्नु कसैले चाहन्छ भने उसलाई पाउने अधिकार छ, तर उहाँले ट्र्याक दिनुहुन्छ भनेदेखि त उहाँहरूका दुईजनाका बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ जे छ त्यही नै निर्धारण भएर जाने हुन्छ।
म महेशजीमा फेरि आएँ है। तपाईँका धेरै चर्चित गीतहरू छन् जुन स्टेजमा धेरै गाइन्छन्, अहिले पनि गाइन्छन्, चाहे ती नबिर्से तिमीलाईका कुरा गरौँ या अन्य थुप्रै गीतहरूका कुरा गरौँ, त्यसको प्रतिफल प्राप्त गर्नु भएको छ? कुनै कलाकारले कहीँ गएर उसले प्रस्तुत गरे बापत त्यो आयोजकले रोयल्टी तिरेको छ, प्राप्त गर्नु भएको छ?
त्यस्तो स्टेजहरूबाट चाहिँ मैले प्राप्त गरेको छैन,
तर प्राप्त गर्ने चाहिँ हो होइन?
प्राप्त गर्ने चाहिँ हो।
ए,
अब सबैभन्दा पहिला त अहिले उद्योग वाणिज्य महासङ्घसँग पनि कुराकानी भइरहेछ। धेरैभन्दा धेरै महोत्सव र उत्सवहरू चाहिँ उद्योग वाणिज्य महासङ्घको मातहतमा हुने गर्दछन्। त्यो सेक्टरबाट पनि यो सालदेखि चाहिँ प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। पोहोर साल हामीले लेखनाथ महोत्सवबाट मात्रै प्राप्त गऱ्यौँ भने योपल्ट चाहिँ देशव्यापी रूपमा चाहिँ यो प्राप्त गर्नुपर्छ भन्ने हाम्रो सोचाइ छ। स्टेजबाट आएको रोयल्टी र अन्य सेक्टरबाट आएको रोयल्टी सबैलाई मर्ज गरेर डिस्ट्रिब्युसन त गरिन्छ, एक दिन त आशा छ सबै आउँछ भन्ने, तर स्टेजको मात्रै रोयल्टी चाहिँ मैले अहिलेसम्म प्राप्त गरेको छैन।
यो गीतकार, सङ्गीतकार अथवा स्रष्टा र प्रस्तोताहरू, गायक गायिका बीच यो कता कता अलिकति मनमुटावको जस्तो कता कता सुनिन्छ क्या गाई भुइँ नेपाली साङ्गीतिक क्षेत्रमा।
हो,
यो सत्य हो कि यसमा केही सत्यता छैन?
केही सत्य छन्। के भनेदेखि गायक गायिकाहरू गीतकार सङ्गीतकारको र प्रड्युसरको एउटा सबैभन्दा अगाडि जाने आफ्नो ठुलो शक्तिशाली वाहन हो, साधन हो, हैन। उहाँहरू गएर स्टेजमा लाइभ प्रस्तुत हुनुहुन्छ, हामी त पर्दा पछाडि हुन्छौँ र उहाँहरूसँग केही आशा गर्ने क्रिएटरका कुनै कुराहरू रहलान्। अब कानुनी रूपमा कति कुरा रहन्छन्, किनभने यो कपिराइट एक्ट 2059 जे जसरी बन्यो र बर्न कन्भेन्सनमा साइन नेपालले जसरी गर्यो त्यसैका आधारमा मात्रै छौँ अहिले हामी। अहिले कपिराइट ऐनलाई पनि अलिकति परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुरामा पनि हामी छौँ र संशोधन पनि तयारी भइरहेको छ। आज भएका 59मा जे कुरा लेखियो, जसले आफ्नो स्वार्थका लागि लेखे त्यति मात्रै मानेर आइएको छ नि त। ती स्रष्टाका स्वार्थमा सबै नहुन पनि सक्छ, त्यस हुनाले केही परिमार्जन गर्नुपर्छ भन्ने पनि लागेको छ।
जस्तो हामी कहाँ उदाहरण छ नि, विदेशी कलाकारहरू यहाँ आउँदाखेरि उसले आयोजकसँग मेरो सम्बन्धित स्रष्टालाई रोयल्टी दिनुपर्छ, होइन भने म कार्यक्रम गर्दिनँ भनेका उदाहरण पनि छन्।
छन्,
तर हामी कहाँ त्यो चेतना अहिलेसम्म आइसकेका छैन, होइन?
आइसकेको छ। अस्ति हामीले कुमार सानु नाच साँझ थियो होटल याकानेतीमा, त्यो कार्यक्रमहरूको पनि रोयल्टी लियौँ।
आइसक्यो अब।
यदि
त्यो त यहाँहरूले हस्तक्षेप गरेर भयो होला नि।
हस्तक्षेप गर्नुपर्छ नि, हस्तक्षेप नगरिकन त बुझ्दैन।
स्वयं एउटा प्रस्तोता या गायक, एउटा नेपाली गायक कुनै स्टेजमा गएर गाउँछ अथवा विदेशमै गएर पनि उसले गाउँछ भने मैले गाउने गीतहरूका गीतकार यी हुन्, सङ्गीतकार यी हुन्, उहाँहरूले गरेको रचना हामी प्रयोग गर्दैछौँ, तपाईँ प्रयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले रोयल्टी छुट्याउनुपर्छ भन्ने किसिमको चेत पलाएको छ हाम्रा कलाकारहरूमा।
त्यो कलाकारहरूमा चेत पलाएको चाहिँ हो। योभन्दा अगाडि तुलसी पराजुलीजी हुनुभन्दा अगाडि प्रस्तुत समाजमा हेमन्त शर्माजी हुनुहुन्थ्यो, उहाँले चाहिँ सुरुवात गर्नुभएको। देशभित्र गर्दाखेरि दुईटा क्याटेगोरी छुट्याउनु भएको थियो, भ्यालीभित्र र भ्याली बाहिर। उहाँहरू लिने पारिश्रमिकको रेसियो फरकै छ र देशभन्दा बाहिर लिने पारिश्रमिकको रेसियो फरक। देशभन्दा भित्रको कार्यक्रममा चाहिँ भ्यालीभित्र भयो भनेदेखि 500 रुपियाँ म प्रति कार्यक्रमको छुट्याउँछु, त्यसपछि 1000 रुपियाँ छुट्याउँछु भ्याली बाहिर, र देशभन्दा बाहिर गएर गीतकार लिएर आएँ भने म 5000 रुपियाँ चाहिँ स्रष्टाहरूलाई चाहिँ रोयल्टी छुट्याउँछु भनेर उहाँले घोषणा गर्नुभएको थियो र त्यो बुझाउनु भएको छ।
त्यो त हेमन्त शर्माले उहाँले आफूले दिनुभएको भयो, आयोजकबाट आउने जुन एउटा अधिकार हो नि, त्यसको व्यवस्थापन चाहिँ कहाँ छ भनेर मैले प्रश्न सोधेको कि।
हो, विदेशको त हामीसँग रेसिप्रोकल एग्रिमेन्ट छ, सम्पूर्ण हामीसँग 24वटा राष्ट्रसँग रेसिप्रोकल एग्रिमेन्ट छ र विदेशमा रहेर कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दाखेरि जो चाहिँ त्यहाँ पनि रोयल्टीको लागि चाहिँ व्यवस्थित गरिएको हलहरूमा प्रयोग भयो भने त्यहाँबाट रोयल्टी कलेक्सन गरेर नेपालमा पठाउनुपर्छ। र हामीले पनि जसरी अघि मैले भने कुमार सानु साँझ गरियो भने इन्डियामा रहेका हाम्रा ती स्रष्टा प्रड्युसरहरूलाई चाहिँ त्यो रोयल्टी हामी इन्डिया पठाइदिन्छौँ, किनकि हाम्रो दोहोरो रेसिप्रोकल एग्रिमेन्ट छ र हाम्रा स्रष्टाहरूका उहाँबाट पठाउनुपर्छ, उहाँहरूको चाहिँ हामी यहाँबाट नेपालबाट पठाउँछौँ।
छुट्टैमा जवाफ दिनुहोस् है तुलसीजी, त्यसपछि म लोकराजजी कहाँ आउँछु। जस्तो हाम्रा गायक गायिका अथवा प्रस्तुताहरू यो ढङ्गको सचेत हुन पर्छ कि पर्दैन?
एकदमै छन्, एकदमै छन्। मैले अघि नै पनि भनेको थिएँ, तिनवटा पोइन्टमा अब काम के भयो भन्नुहुन्छ, कार्यान्वयनको दिशातर्फ मात्रै हामी अब जानु बाँकी छ। उद्योग वाणिज्य महासङ्घ थ्रोबाट हाम्रा प्रस्तोताहरूलाई, गायक गायिकाहरूलाई कुनै पनि मेला महोत्सवमा देशभित्रका कार्यक्रमहरूमा जाँदा रोयल्टीमा को लागि आबद्धता भएको छ छैन बुझेर मात्रै जानका लागि चाहिँ हामीले पनि गायक गायिकाहरूलाई सचेत गराइसकेका छौँ। उहाँहरू धेरै सचेत हुनुहुन्छ। विदेशका सबै पाटोहरूमा त किनभने नेपाली समाजमा, नेपाली परिपाटीमा यो एउटा नौलो विषय नै छ। किनभने जसरी हावाको सास लिँदाखेरि पैसा तिर्नु पर्दैन, गीत त त्यतिकै सुन्न पर्छ। किनभने हामी त्यो कल्चरबाट आएको हुनाले यसलाई एउटा प्रोफेसनलिजमको विकास गरेर सबै क्षेत्रमा चाहिँ रोयल्टी सार्वजनिक प्रयोग गर्दा रोयल्टी तिर्नुपर्छ भन्ने चेतनाको विकास गर्न समय लागेको हुनाले पनि हामीलाई 2-4 वर्ष त हाम्रा गायक गायिका, हाम्रा सबै स्रष्टाहरूलाई नै यस विषयमा कन्भिन्स गर्न टाइम लाग्यो नि, तर धेरै कन्भिन्स हुनुभएको छ। अघि नै पनि महेशजीले राख्नुभएको कुरामा हेमन्तजीले अथवा कुनै एकजना व्यक्तिले गर्नु भने त्यो व्यक्तिको आफ्नो चाहनाभित्र पर्यो, त्यो नीति नियम र सिस्टमभित्र पर्दैन। हामी समग्र सिस्टमलाई व्यवस्थित गरेर कुनै पनि गायक गायिकाहरू देशमा विदेशमा जहाँसुकै जाँदाखेरि पनि त्यहाँ किनभने सार्वजनिक प्रयोग भए बापत रोयल्टी आउनुपर्छ, त्यसको लागि गायक गायिका स्वयंले पनि पहल गर्नुपर्छ भन्ने दिशातर्फ सचेत छौँ।
लोकराजजी, अब तपाईँ आफैले नेतृत्व गरिरहनु भएको, सम्हालिरहनु भएको कोष, सङ्गीत रोयल्टी सङ्कलन समाजको कोषमा तपाईँले लेखेका गीतहरूको रोयल्टी चाहिँ आफै कतिको प्राप्त गर्नुभएको छ, कतिको हाल्नु भएको छ त्यो कोषमा छ?
हजुर,
जस्तो स्टेजहरू अन्य विविध माध्यमबाट आएका रोयल्टीहरू
म एउटा भाग्यमानी स्रष्टा पनि होला। एउटै गीतबाट लाखौँ रुपियाँ एउटा माध्यमबाट एक ठाउँबाट रोयल्टी बुझ्ने मध्येको एउटा भाग्यमानी स्रष्टा म होला। अन्जुजीले गाउनुभएको सन्तोषजीको कम्पोजको तिमीले पराई ठानेपछि भन्ने गीतबाट एउटै गीतबाट लाखभन्दा माथि रोयल्टीका रूपमा, त्यो पनि एउटा प्लेटफर्मबाट, एनटिसीको प्लेटफर्मबाट आएको रोयल्टी, त्यो पनि रोयल्टी सङ्कलन समाजको सदस्य नहुँदै म झगडा गरेर एउटा पत्रकार भएको नाताले कम्पनीसँग मेरो अधिकार छ है, त्यहाँ मेरो आर्थिक अधिकार छ, मेरो नैतिक अधिकार छ, त्यो मैले पाउनुपर्छ।
अत्यन्तै चर्चित थियो त्यो गीत।
त्यति बेला 50 पैसा भन्ने एक खालको मापदण्ड थियो, त्यो अनुसार मैले पाउनुपर्छ भनेर कम्पनीसँग त्यति बेला हाम्रो हिराजी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले जबरजस्ती गरेर सन्तोषजीलाई मैले हिँडाएको बाटोमा हिँडिसके पछाडि मैले प्राप्त गरेँ। तर मैले एक्लै प्राप्त गरेर यो रोयल्टी सबैले प्राप्त गरे भन्ने चाहिँ होइन।
यो तपाईँको कुरा भयो, तर कोषमा रोयल्टी आउने क्रम के छ, कोषको अवस्था के हो वास्तवमा?
म यो कार्य समितिमा म कोषाध्यक्ष भएर आएको, योभन्दा दुईवटा कार्य समितिमा म सदस्य थिएँ रोयल्टीको। त्यति बेला त्यही प्लेटफर्म आरबिटी सिआरबिटीकै प्लेटफर्मबाट अलिअलि पैसा आइरहेको थियो, तर त्यो व्यवस्थित रूपमा हामीले गर्न सकेका थिएनौँ। जब मास्टरजी महेश खड्काजी, सुरेश अधिकारी दाईको नेतृत्वमा हाम्रो बन्यो दोस्रो पटकको, त्यसपछि हामी द्रुत गतिमा यसरी गयौँ कि प्रस्ताव समाजलाई पनि सँगै हिँडायौँ, उत्पादकलाई पनि सँगै हिँडायौँ, हामी एकजुट भएर अगाडि हिँडिसके पछाडि केही उपलब्धि भए। अहिले तपाईँको 60-62 लाखसम्मको रोयल्टी हामीले एक ठाउँबाट है, एउटा प्लेटफर्मबाट सङ्कलन गरेका छौँ। अब त्यस्तो त कति आउँछ हेर्नुहोस्, भोलि म आज 60-62 लाखको कोषाध्यक्ष छु, केही महिना पछाडि म अरबौँको कोषाध्यक्ष हुन सक्ने सम्भावना देखिरहेको छु। त्यति बेला धान्ने कसरी भनेर अहिलेदेखि म तयारी पनि गरिरहेको छु।
ए भनेपछि त्यति ठुलो सम्भावना छ।
छ एकदमै, किनभने हाम्रो 40-42वटा क्षेत्र छन् जहाँबाट रोयल्टी उठ्छ। त्यो रोयल्टी 40-42वटा क्षेत्रको रोयल्टी एकैपटक आउने बेलामा मेरो दिमागले हिसाब किताब गर्न नभ्याएर अर्को मान्छे राखेर, चार्टर एकाउन्टेन्ट राखेर राफसाफ गरेर त्यति धेरैको कोष हाम्रो रोयल्टी सङ्कलन समाजको हुन्छ, जहाँबाट गीतकार, सङ्गीतकार, प्रस्ताव उत्पादकले त्यसै गरी लाखौँ रोयल्टी पाउनुहुन्छ। पछिल्लो समय एउटा उदाहरण दिन्छु तपाईँलाई।
म आफै पनि उत्पादक हो, म आफै गीतकार पनि हो र म खोजनीति गर्छु, मेरो काम पत्रकारिता। त्यसले गर्दा कहाँ कहाँ के छ भने खोजनीति गर्ने बेलामा म उत्पादक रहेर काम गरेको एउटा दुईटा गीतको पैसो अहिले अन्जुजीले फेरि पनि मेरो गीतबाट धेरै रोयल्टी पाउँदै हुनुहुन्छ प्रस्ताव समाजमा, सायद 20 गते उहाँहरूले बाँड्नुहुन्छ तुलसीहरूले। सँगसँगै उत्पादक हिसाबले मैले प्राप्त गर्दैछु, सँगसँगै त्यसको सङ्गीतकार गीतकारले पनि त्यसै गरी प्राप्त गर्दै हुनुहुन्छ। भनेपछि सम्भावना धेरै बढ्दै गएको छ, हाम्रो त्यो बकेटमा धेरै पैसा जम्मा हुँदैछ। तर अलिकति कानुनी रूपमा अघि महेश सरले भने जस्तै त्यसलाई संयुक्त रूपमा जोइन्टली अगाडि बढेर एकजुट भएर अगाडि बढ्यो भने मैले भने नि म डरलाग्दो पैसो आउने कोषाध्यक्ष बन्दैछु।
अवश्य, अत्यन्त सुखद, अत्यन्त राम्रो यहाँले सूचना दिनुभयो। यसरी नै अगाडि बढोस्, हाम्रो शुभकामना छ। महेशजी कहाँ म फेरि आएँ। ठिक छ, राज्यले यो एउटा उत्पादन हुने क्षेत्र हो भनेर पहिचान गरिसक्यो, ऊ लागिसक्यो। केही सङ्गीत स्रष्टाहरू, सङ्गीत कलाकारहरू पनि यहाँ हाम्रो अधिकार रहेछ भनेर लागिसके, काम अगाडि बढिसक्यो।
हजुर
तर जो प्रयोगकर्ता छ नि, मैले यो गीत प्रयोग गरे बापत सम्बन्धित स्रष्टालाई मैले रोयल्टी तिर्न पर्छ,
हजुर,
उनीहरूले नबुझेसम्म यो अगाडि बढ्छ। बाधा त छ नि त यहाँ, होइन? के गर्दै हुनुहुन्छ यसको लागि?
होइन, बुझेका छन्, नबुझेका होइन कि बुझी बुझी बुझ पचाउनेलाई अब के गर्ने भन्ने कुरा मात्रै हो। जति पनि सङ्गीत प्रयोगकर्ताहरू छन् ती सबैलाई थाहा छ कि हामीले स्रष्टाहरूलाई अब रोयल्टी दिनुपर्छ भन्ने। त्यो अन्तिम लेभलसम्म चाहिँ पुगिसकेका छैन, जहाँ ब्युटी पार्लर होइन, केस काट्ने ठाउँ, तपाईँको चाहिँ बडी बिल्डिङ गर्ने क्लबहरू भए, यीसम्म हामी सबै ठाउँमा पुग्न सकिसकेका छैनौँ। तर धेरै प्रयोगकर्तालाई चाहिँ थाहा छ कि रोयल्टी तिर्न पर्छ, तर यहाँ बार्गेनिङ भइरहेको छ कि के कति तिर्ने भन्ने, कसरी तिर्ने भन्ने, अथवा नतिरिरहेको कुरा किन तिर्ने, भर्सक लम्ब्याउन पाए हुन्थ्यो यी स्रष्टाहरूको भनेर उहाँहरू लाग्नु भएको छ। हामी कन्भिन्स गरिरहेका
नतिर्न पाए हुन्थ्यो भन्ने जोडबल चाहिँ छ होइन? अझै
छ छ छ देखिन्छ त्यस्तो, किन तिर्ने भन्ने कुरो देखिन्छ। किन तिर्ने भन्दाखेरि चाहिँ प्रयोगकर्ताले सङ्गीत बजाएर आफ्नो व्यवसाय धानेर सम्पूर्ण कर्मचारी धानेर त्यहाँबाट बेनिफिट लिइसकेपछि ती स्रष्टाहरू चाहिँ मरे भने त्यो फेरि उत्पादन कसले गर्छ, फेरि साङ्गीतिक सिर्जना कसरी हुन्छ, र हाम्रो प्लेटफर्महरूमा चाहिँ साङ्गीतिक सिर्जनाहरू बेचेर बजाएर हामी फेरि व्यवसाय कसरी हुने भन्ने कुरा चाहिँ धेरै प्लेटफर्महरूले सोचेनन्। यसका लागि अब जब जुन जुन प्लेटफर्मले सोच्दैन, जसले दिनुपर्ने कुरा दिन्न भन्छ, जसले हामीलाई चाहिँ कसले के गर्न सक्छ भन्छ, अब कपिराइट पुलिस सेलले गर्छ। हामी हिजो अस्ति मात्रै गृहमन्त्रीसँग भेटेर छलफल गरेर आएछौँ, आइजिपीसँग भेटेर छलफल गरेर आएछौँ र ऐन र व्यवस्था विकास संसद विकास समितिले निर्देशन गरेको 2 वर्ष अगाडि गरिसकेको निर्देशन गृह मन्त्रालयले पालना गर्नै पर्छ भन्ने कुरा हाम्रो मान्यता छ र नेपाली सम्पूर्ण स्रष्टाहरू एकजुट भएर अगाडि बढ्छन्। यदि कपिराइट प्रहरी सेल भयो भने, गठन भइसकेपछि त्यो प्रहरी सेलले चाहिँ यो देशमा जसले कपिराइट भायोलेन्स गरिरहेको छ त्यसलाई चाहिँ अत्यन्त कडाइका साथ लागू हुन्छ।
कुराकानी म फेरि जोड्छु। दर्शकवृन्द, हामी आज विशेष गरेर रोयल्टीका विषयमा कुराकानी गरिरहेका छौँ, स्रष्टाका अधिकारका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यो क्रम फेरि जोड्नेछौँ, हामीसँगै रहनुहोला।
हामी आजको यो विशेष संवादमा बौद्धिक सम्पत्तिको संरक्षण, स्रष्टाहरूको अधिकार, आर्थिक अधिकार लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ यति बेला सङ्गीत रोयल्टी सङ्कलन समाजका महासचिव महेश खड्का, त्यसैगरी गायक गायिका र प्रस्तोताहरूको संगठन प्रस्तोता समाज नेपालका अध्यक्ष तुलसी पराजुली र पत्रकार गीतकार जो सङ्गीत रोयल्टी सङ्कलन समाजका कोषाध्यक्ष पनि हुनुहुन्छ लोकराज अधिकारी। फेरि पनि कुराकानी जोडौँ, म महेशजीबाटै कुराकानीको सुरुवात गरौँ। धेरै एफएमहरूले कलाकारहरूका गीतहरू बजाइरहेका हुन्छन्, प्रचार प्रसार गरिरहेका हुन्छन्। धेरै टेलिभिजनहरूले म्युजिक भिडियो प्रस्तुत गरिरहेका हुन्छन्, कलाकारका रचनाहरूको त्यसको प्रचार प्रसार गरिरहेका हुन्छन्।
हजुर
तर अब तिनैले त्यो बजाए बापत रोयल्टी तिर्न पर्छ भनेर यहाँहरूले भनिरहनु भएको छ।
हजुर,
किन तिर्ने? तपाईँहरूको प्रचार पनि गरिदिने अनि तपाईँहरूलाई पैसा पनि तिर्ने, यो कस्तो कस्तो नियम हो यो?
यही कुराको घमण्ड सञ्चार माध्यमसँग भयो अनि हामी निरीह बन्यौँ। हामीले प्रचार गर्न दिएपछि त उहाँहरूले पैसा लिनु पर्यो नि, त्यहाँ व्यवसाय गाँसिनुपर्छ, त्यहाँ हामीले व्यवसायमा पैसा तिरेका छौँ। जो प्रमोसन गर्नका लागि प्राइम टाइमहरूमा प्रमोसन गरिएका गीतहरू फ्री अफ कस्टमा बजाउनु भएको छैन टेलिभिजनमा। हामीसँग पैसा लिएर, प्रड्युसरसँग पैसा लिएर प्रति सेकेन्ड यति मिनेट त्यो पैसा लिनुभएको छ उहाँहरूले। अब उहाँहरू अन्य विज्ञापन खोजेर अन्य कार्यक्रममा हाम्रा गीत सङ्गीतहरू स्रष्टा कलाकारका गीतहरू खोजेर बजाउनुहुन्छ भने त त्यो बापतको रोयल्टी त उहाँहरूले हामीलाई प्राप्त दिन पर्यो नि त। हामीले चाहिँ प्रसारण गर्दाखेरि चाहिँ उहाँले रोयल्टी लिने, आफ्नो जुन चाहिने व्यावसायिक हिस्सा चाहिँ लिने, अनि हाम्रा सृजनाहरू अन्य कार्यक्रममा चाहिँ अन्य विज्ञापनबाट बजाएको त्यो पैसाहरू चाहिँ हामीलाई नदिने। अहिले हामीसँग हामीले भनेको पनि केही छैन। म त यो टेलिभिजनको यो कार्यक्रम मार्फत त सम्पूर्ण मिडियाहरू मेरो नमस्कार छ एकदमै धेरै धेरै, र सम्पूर्ण मिडियाहरूमा एउटै सम्बोधन गर्न चाहन्छु, तपाईँहरू स्रष्टा कलाकार बिना तपाईँहरूको मिडियाहरू पनि धेरै राम्रोसँग चल्दैनन् र तपाईँहरू बिना हामी पनि अधुरा हुन्छौँ। तर यो कुरालाई के मात्रै सम्बोधन गरिदिनुहोस् भने यी कलाकार स्रष्टा प्रड्युसरहरूको पैसा लगानी भएर उत्पादन हुन्छ यो चिज, यसमा धेरै बौद्धिक कुराहरू चाहिँ सृजनात्मक कुराहरू चाहिँ यहाँ छन् र यसलाई चाहिँ हामीले बढायौँ भने नेपाली कला संस्कृति सबै कुरा र यहाँ नेपाली कलाकारको आर्थिक स्थिति सबै कुरा जोगिन्छ, नत्र ध्वस्त हुन्छ र विदेशी कला संस्कृतिहरू हावी हुन्छ र हाम्रो देशको वास्तविक नेपाली सङ्गीत नेपाली गीतहरू नै धराशायी अवस्थामा पुग्न सक्छन्। त्यो जोगाउनका लागि सबैभन्दा पहिलो कदम चाहिँ त्यही माध्यम जसले प्रसारण गर्छ त्यही माध्यमबाट सुरु भयो भने अत्यन्त ठुलो कुरा छ।
महेशजी, यो व्याख्याले कुरा यतातर्फ लैजाँदैन। जस्तो एउटा सञ्चार माध्यमहरूले स्रष्टाहरूका सृजनाहरू बजाएर या प्रसारण गरेर सम्प्रेषण गरेर जुन किसिमको स्रष्टालाई चिनाउने या संरक्षण गर्ने, गीत सङ्गीत साहित्य संस्कृतिको एउटा संरक्षण गर्ने, जनमानससम्म पुर्याउने पनि त एउटा योगदान हो नि, यो पनि त एउटा भूमिका हो नि, होइन? त्यसलाई हामीले आर्थिक सम्बन्धसँग मात्रै जोड्यौँ भने यो अलिक अन्याय हुँदैन?
त्यही भूमिका होइन, त्यही भूमिकालाई हामीले हेरेर हामीले हाम्रो मोनोपोली राइट्स भएको चाहिँ मापदण्डलाई पनि घटाएको कारण त्यो हो। त्यसमा हामीसँग केही सामिप्यता छ। नेपाली कला सङ्गीत क्षेत्रलाई चाहिँ उहाँहरूले पनि धेरै कुराहरू हेर्नु भएको छ, कैयौँ ठाउँमा हेर्नु भएको छ भनिकनै हामीले राखिएका मापदण्डहरूमा चाहिँ गिरावट गरेर कम्तीमा पनि तपाईँहरू हालको लागि 1%मा आइदिनुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ।
उसो भए अब स्रष्टा र सञ्चार माध्यमको सम्बन्ध भनेको खालि आर्थिकमा मात्रै सीमित राख्ने, स्रष्टाले विज्ञापन दियो भने स्रष्टाले पैसा तिर्ने, अन्य विज्ञापन लिएर सञ्चार माध्यमले स्रष्टाको रचना प्रसारण सम्प्रेषण गर्यो भने स्रष्टालाई रोयल्टी तिर्ने, यो त आर्थिक सम्बन्ध मात्रै भएन।
होइन होइन होइन, हाम्रो यो बुझाइ गलत भयो।
सञ्चार माध्यम र स्रष्टाको सम्बन्ध त धेरै फराकिलो छ नि, होइन?
यो बुझाइ के गलत भयो भने स्रष्टाहरूका गीत सङ्गीतहरू सार्वजनिक रूपमा जब प्रसारण गरिन्छ भने पहिलो त त्योसँग अनुमति लिनु पर्यो। त्यो अनुमति भनेको लाइसेन्सिङ हुन्छ। त्यहाँ सृजनाहरू प्रसारण गर्नका लागि लाइसेन्सिङ गर्नुपर्छ, त्यो एमआर सेसनसँग गर्नुपर्छ, हाम्रो मान्यता हो। र हामीले स्वीकृति कति बेर मात्र दिन्छौँ भनेदेखि नेपाली गीत सङ्गीतका स्रष्टाहरूको रोयल्टी म तिर्छु भनेपछि मात्रै त्यो प्रसारण गरियोग्य छ। अहिलेसम्म यो इलिगल बजिरहेको छ। कपिराइट एक्ट 2059 जब ऐन बनिसकेपछि चाहिँ अहिलेसम्म जे जति मिडियामा भइरहेका छन् भने त्यो काम हाम्रा गीत सङ्गीतहरूको बिचमा र हामी स्रष्टाहरूको लेनदेनको बिचमा इलिगल भइरहेको छ त्यहाँ भन्ने बुझ्नुपर्छ हामीले। यसरी बुझौँ, हामीले चाहिँ विज्ञापन तिरेका छौँ, त्यसको पैसाले चाहिँ रोयल्टी प्राप्त गर्नुपर्छ भनेको होइन। सबै एज अ होल प्रसारण जति गरिन्छ ती सार्वजनिक रूपमा प्रयोग गरिसकेपछि रेडियो टेलिभिजनले मात्रै होइन, होटल रेस्टुरेन्ट, कपाल काट्ने नाउले पनि त्यो बजाएर स्पिकर बजाएर उनीहरूले दारी काट्छन् भने त्यो पसलले धरी पनि गीत सङ्गीत प्रयोग गरेको रोयल्टी तिर्नुपर्छ भन्ने मान्यता हो।
अहिले ती विषयमा म एकैछिन आउँछु। अहिले हामी सञ्चार माध्यममै छौँ। यदि एउटा सञ्चार माध्यमले लोकराज अधिकारीको गीत बजाएर फाइदा देखेन भने, महेश खड्काको सङ्गीत बजाएर फाइदा देखेन भने, तुलसी पराजुलीको गायकी अथवा उहाँले गाउनुभएको गीत बजाएर फाइदा देखेन भने नबजाए भयो।
बजाउँदैन, नबजाए भयो, किन
यी हाम्रा स्रष्टा हुन्, यिनको हामीले संरक्षण गर्नुपर्छ भन्ने नसोचे भयो उसो भए अब सञ्चार माध्यमले
होइन? त्यसलाई अहिले पनि डेफिनेटली मलाई त त्यस्तो लाग्दैन कि यो सबै रिलेसनको आधारबाट बजाइराखेका छन् कति, होइन, कति व्यावसायिक आधारबाट बजाइरहेको छ। यहाँ धेरै आधारहरू छन्। कैयौँ बेसुरा गीतहरू, कैयौँ टाइमिङमा नगाइएका गीतहरू पनि राम्रोसँग मिडियाहरूमा प्रसारण भइरहेछन्। त्यो पैसाको कारणले पनि हुन सक्दछ।
एउटा चुनौती दिन सक्नुहुन्छ एउटा स्रष्टा भएकोले र यो अभियन्ता, रोयल्टी सङ्कलनको अभियन्ता पनि भएकोले मेरो गीत बजाएर फाइदा छैन भने नबजाऊ भनेर सञ्चार माध्यमलाई चुनौती दिन सक्नुहुन्छ?
अवश्य अवश्य अवश्य। अब मेरो गीत बजाएर तपाईँलाई फाइदा छैन भने मेरो गीत नबजाइदिन सक्नुहुन्छ, किनभने तपाईँलाई फाइदा छ भने बजाउनुहोस्। यदि मैले रोयल्टी मागेर तपाईँलाई चाहिँ बेफाइदा बनाइदिएँ, तपाईँलाई संसारमा नगरेको अपराध मैले गर्न खोजेँ, होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका नियम नीतिलाई नमान्ने, नेपालको नीतिलाई नमान्ने काम मैले गरेँ भन्ने लाग्छ तपाईँलाई भने नबजाउन सक्नुहुन्छ। किनकि जुन गीत बजाएर जुन तपाईँको मिडियालाई पनि फाइदा पुग्छ र नेपाली कलाकार स्रष्टाहरूले पनि रोयल्टी प्राप्त गर्छन् भने त्यस्तो गीत बजाउनुहोस्, उचित गीत बजाउनुहोस्, नेपालीपनका गीत बजाउनुहोस्, नेपाली सङ्गीतहरू बजाउनुहोस्।
जुन गीत बजाएर बढी विज्ञापन आउँछ त्यो गीत बजाए भयो,
क्या
राम्रा गीत सृजना गर्नुहुन्छ यदि तपाईँले भन्न सक्नु भइहाल्यो नि। तर जो कलाकारहरू एकदमै नयाँ आइरहेका छन् नि, उनीहरू त हाम्रो बजाइदिनुहोस् भन्दै जान्छन् नि त सञ्चार माध्यमका, त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने?
नयाँका पनि त राम्रा छन् नि, होइन? बजाइदिनुहोस् भने बजाइदिनको लागि त रोयल्टी तिर्न सक्ने क्षमता छ भने बजाउनु पर्यो, तिर्ने छैन भने बजाउँदैन नि। भोलि जब यो राम्रो चिज हुन्छ क्या, यहाँ गुणस्तरका कुराहरू पनि आउँछन्। अब जब जब टेलिभिजन रेडियोहरूले चाहिँ गीत सङ्गीत प्रसारण गर्छन् नि, त्यस बापत त्यो स्रष्टा कलाकार प्रोड्युसरलाई रोयल्टी दिनुपर्छ भन्ने जब मान्यता हुन्छ नि, त्यसपछि राम्रा मात्रै छानेर बजाइन्छन् क्या, जे पाए त्यही बजाउँदैन। अनि गुणस्तर पनि बढ्छ, नेपाली सङ्गीतको गुणस्तरलाई पनि राम्रोसँग कायम गर्न सकिन्छ।
ठिक छ, एकदमै स्पष्ट यहाँले जवाफ दिनुभयो, यसलाई अहिले यहीँ रोकौँ। लोकराजजी, कस्तो छ अहिले सम्बन्ध सञ्चार माध्यम र स्रष्टाहरूको गीत सङ्गीतको? तपाईँ स्वयं पत्रकार पनि हुनुहुन्छ, स्रष्टा पनि हुनुहुन्छ, के कसरी उठाइरहे, कसरी लिइरहेका छन् सञ्चार माध्यमले?
मेरो हिसाबले भन्नुहुन्छ भने म एउटा गीतकारको नाताले भन्नुपर्ने हुन्छ, सञ्चारकर्मी पछि जोड्दिला म। सबभन्दा मारमा गीतकार परेको छ सञ्चार माध्यमको हिसाबले हेर्ने हो भने हेर्नुहोस् है, म आफै पत्रकार हुँ, म आफै रेडियोकर्मी पनि हुँ। त्यो हिसाबले भन्ने बेलामा गीतकारको नाम आउँदैन, सङ्गीतकारको नाम आउँदैन, काहीँ काहीँ गायक गायिकाको नाम आउँदैन सञ्चार माध्यममा। यदि आइहाल्यो भने कसको आउँछ? अब सुन्नुहोस् तुलसी पराजुलीको गीत, अब सुन्नुहोस् सन्जु पन्तको गीत, अब सुन्नुहोस् स्वरूप राजको गीत, अब सुन्नुहोस् अरू कसैको गीत भन्ने आउँछ। त्यहाँ गीत त मेरो हो, गीत लोकराज अधिकारीको हो, पहिलो गीतकारको नाम छैन, सङ्गीतकारको नाम छैन। भनेको हामी पहिले नैतिक अधिकारबाट विमुख भएको छौँ, वञ्चित भएको छौँ। सञ्चार माध्यमले नजानेर गरेको, हामीले भन्न नि सकेनौँ धेरैले यस्तो गर्नुपर्छ भनेर। कतिपय रेडियोले बुझिसकेर, टेलिभिजनले बुझिसके पछाडि नाम दिन सुरु गर्नुभयो। तपाईँको अहिले नेपाल आइडल कुरा गर्नुहुन्छ भने त्यहाँ ओरिजिनल सिङ्गर, ओरिजिनल कम्पोजर भनेर आउनु पनि सुरु गर्यो, त्यो सुखद कुरा हो। कतिपय ठाउँमा अब आर्थिक अधिकारको बाटोमा महेश सरले भनिसक्नु भएको छ कहाँ कहाँ हामी अप्ठ्यारोमा परेका छौँ भनेर। नैतिक अधिकारमै पहिलो प्रहार भएको छ सञ्चार माध्यमबाट। एउटा उदाहरण दिन्छु म तपाईँलाई। अर्जुन पोखरेलजीको एउटा गीत, सुपरहिट गीत, म यस्तो गीत गाउँछु भन्ने गीत आसामी भाषामा बन्यो। आसामी भाषामा ठ्याक्कै त्यही कम्पोजिसनमा, ठ्याक्कै त्यही लय, त्यही शब्द फरक बन्यो, आयो बाहिर। आएपछि फर्स्ट मैले ब्रेक गरेको थिएँ, यो कपिराइट हनन भयो भनेर। यहाँ मात्रै होइन, हामी बाहिर पनि कपिराइट हनन भइरहेको रहेछ। हाम्रो रोयल्टीको कुरा त्यहाँ कसरी पाउने हामीले, होइन? त्यो उठाइसके पछाडि आंशिक सच्याउनु भयो त्यहाँका साथीहरूले, फेरि मैले लेखेँ, फेरि उहाँहरूले फेरि आंशिक सच्याउनु भयो। लास्टमा मैले चाहिँ ओरिजिनल सङ क्रेडिट बाई भनेर प्रेम गीत 2 अनि सबै भनेर लेख्नुभयो। त्यति गर्दा पनि त्यहाँ कपिराइट हनन भइरहेको थियो एउटा सर्जाको, गीतकारको, सङ्गीतकारको भिडियोमा।
त्यहाँ गायक फलानु, सङ्गीतकार अर्कै, गीतकार अर्कै भनेर आइरहेको थियो। पछि मेरो सम्पर्क भएर मैले भने तपाईँले कपिराइट हनन गरिरहनु भएको छ है, आर्थिक अधिकारको क्षति त तपाईँले बेहोर्नु पर्छ, त्योभन्दा अगाडि नैतिक अधिकार हनन गरिरहनु भएको छ भनेपछि मैले के गरौँ भनेपछि भिडियो हटाउनुहोस्, योभन्दा अगाडि अपलोड गरेको सबै भिडियो हटाउनुहोस्, त्यहाँ original composer Arjun Pokharel, original lyricist Arjun Pokharel भनेर लेखेपछि मात्र तपाईँलाई माफी हुन्छ, नत्र हुँदैन भनिसके पछाडि आसामी साथीहरूले त्यसै गरी सच्याउनु भयो, करेक्सन गर्नुभयो। भनेको हामीले बुझाउन सक्यौँ, उनीहरूले पनि बुझाएको थिएन, पछि माफ मागे,
सीमापारी पनि हाम्रा रचनाहरूको दुरुपयोग भइरहेको छ,
दुरुपयोग भएको छ, त्यहाँ कपिराइट हान्नु भएको छ भनेको सञ्चार माध्यमलाई पनि हामीले बुझाउन सकिरहेको छौँ। सबैलाई हामीले जतिले बुझ्नु भएको छ के हुन्छ भन्ने खालको भएको छ। अब पत्रकार भएको नाताले मैले के अनुरोध गर्छु भने सबै सञ्चार माध्यमहरूलाई कम्तीमा मेरा गीत बजाउने बेलामा गीतकार लोकराज अधिकारी, सङ्गीतकार महेश खड्का, गायक तुलसी पराजुली भनेर बजाइदिनु भयो भने मान्छेले थाहा पाउँछ, ए फलानु गीत भनेर थाहा पाउँछ, नैतिक अधिकार संरक्षण भयो।
यो चाहिँ नैतिक अधिकार भयो होइन?
त्यसपछि जब मेरो गीत बज्न लागेको छ, बजाइरहनु भएको छ भने त्यहाँ मेरो रोयल्टी क्रिएट हुन्छ, त्यो मेरो नामको रोयल्टी सङ्कलन समाजमा तपाईँले पठाइदिनु पर्ने हुन्छ। त्यो व्यवस्था हामीले गर्दैछौँ, नबजाए पनि हुन्छ लाग्छ भने।
लायक छैन भने नबजाए पनि भयो, महेशजीले भने जस्तै होइन। तुलसीजी कहाँ आए? तपाईँ आफै पनि एउटा गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, सम्पूर्ण गायकहरूको तर्फबाट यो भन्न सक्नुहुन्छ लायक छैन भने नबजाउनुहोस्, रोयल्टी तिर्न सक्नुहुन्न भने
होइन, यो त्यो च्यालेन्जसम्म पनि जानु पर्दैन, किनभने आज एफएम धेरै एफएमवाला साथीहरूसँग म पनि यो बिचमा बसुट गरेको छु।
कि सञ्चार माध्यम र स्रष्टा?
आजभन्दा 10-12 वर्ष अगाडि नै यो गीत सङ्गीतहरू चाहिँ निःशुल्क प्रयोग गर्नु हुँदैन, कमसेकम रोयल्टी थोरै भए पनि तिर्नुपर्छ। यो नियम आउनुभन्दा अगाडि नै पनि बहस भएको, एक दुईवटा चरणमा टुङ्गिन लागेको पनि थियो। पछि अब हाम्रै केही कलाकार, केही गायक होला, केही प्रोड्युसर गए भने हामी ढोकाबाट कुरा टुङ्ग्याउँदै थियौँ, उहाँहरूले झ्यालबाट लगेर चाहिँ नि मेरो गीत चाहिँ रोयल्टी तिर्नु पर्दैन, बजाइदिए हुन्छ भनेर भनिदिनु भयो। यसलाई ब्रेकअप गर्नुभयो।
ए
नभए रोयल्टीको एउटा ठुलो पाटो व्यवस्थापन हुन्थ्यो। र सञ्चार माध्यमको रोयल्टीलाई हामीले रोयल्टीको अमाउन्टको हिस्सामा पनि साह्रै ठुलो हिस्सा मानेका छैनौँ, अत्यन्तै सानो। र धेरै रेडियो टेलिभिजन कर्मीहरूले पनि सिर्जना, स्रष्टाको सिर्जना निःशुल्क प्रयोग गर्नुपर्छ भन्ने मान्यता उहाँहरू राख्नुहुन्न। उहाँहरूले के कति सक्नुहुन्छ, यसलाई निःशुल्क नगरौँ, थोरै भए पनि रोयल्टी चाहिँ छुट्याउँ। अघि महेशजीले भन्नु खोजेको कुरा पनि त्यति नै हो। र मेरो गीत रोयल्टीतिर नबजा भने यो च्यालेन्जतिर जानुपर्ने विषय नै होइन। ती एफएम टेलिभिजनका साथीहरू आज के भन्नुहुन्छ भने हिजो उहाँहरूले लगभग एउटा गीतलाई एउटा एफएम गरेर 500 गरियो भने पनि त्यति बेला थोरै एफएमहरू थिए, थोरै टेलिभिजनहरू थिए, एउटा गीतले 50,000सम्म पाउँथ्यो रोयल्टीमा। तर उहाँहरूले के शर्त राख्नुभयो भने हामीलाई पैसा तिरेर गीत बजाउँछौँ, तर हामीले यस्तो गीत बजाउनु पाउनुपर्छ भन्ने पनि हाम्रो अधिकार छ भनेर भन्नुभयो। पक्कै पनि तपाईँलाई मन नपरेको गीत बजाउनु पाउनुहुन्न, तपाईँले सक्नुहुन्न, किन तपाईँ पैसातिर बजाउनुहुन्छ भने त क्वालिटीयुक्त गीत बजाउनुहुन्छ। आज उहाँहरू के भन्नुहुन्छ, रोयल्टी त्यति बेला एउटा दायरामा आएको भएदेखि क्वालिटीका गीतहरू मात्रै बज्थे र निश्चित रेडियोहरू मात्रै रहन्थे, निश्चित टेलिभिजन हुन्थे, एउटा व्यवस्थापन एउटा टुङ्गोमा पुग्थ्यो भनेर भन्छु। त्यसैले कसैले कसैलाई च्यालेन्ज गर्नु पर्दैन। टेलिभिजन हामीले पनि किन अन्योन्याश्रित सम्बन्धमा जोडिएका छौँ। नेपालको सञ्चार माध्यमको अवस्थाहरू कस्तो छ हामीलाई पनि थाहा छ, कहीँ न कहीँ हामी घुमेर जोडिएकै हुन्छौँ। र के भनेदेखि जसरी उहाँहरूले सबै खर्च छुट्याउनुहुन्छ, कर्मचारीको खर्च छुट्याउनुहुन्छ, पानीको खर्च छुट्याउनुहुन्छ, बिजुलीको खर्च छुट्याउनुहुन्छ, प्रशासनिक खर्च छुट्याउनुहुन्छ, थोरै अंश मात्रै जो उहाँहरूले प्रसारणको ठुलो माध्यम बनाइदिएर बनाउनु भएको छ कि रोयल्टीलाई, यो चाहिँ कलाकारको स्रष्टाको यति सानो अंश। र अघि नै भनियो
अझ यसो भनौँ न, एक घन्टामा 40 मिनटसम्म बज्ने गीतको लागि चाहिँ किन नछुट्याउने होइन?
थोरै ती सबै छुट्याउँदा त्यसको लागि पनि अलिकति छुट्याइदिनुहोस् न। हामीले एकदमै विनम्रतापूर्वक, प्रेमपूर्वक र धेरै मिडिया कर्मी साथीहरू भन्दै हुनुहुन्छ, फेरि यो चिज घुमेर उहाँकैमा जान्छ। घुमी गायक गायिकाले रोयल्टी राम्रो पाउन थाल्यो भने हामी रोयल्टी भएको छ, तपाईँ घुमेर जान्छ त।
कसरी कसरी जान्छ यो सञ्चार माध्यम कसरी?
राम्रो गीत प्रदर्शन गर्न थाल्यो भनेदेखि त म सबै टेलिभिजनमा प्रमोसन गर्छु, विज्ञापनको माध्यमबाट चाहिँ मेरो गीत बजाउन थाल्छु। किन म पनि बाँचेँ भने रेडियो पनि बाँच्नुपर्छ, टेलिभिजन पनि बाँच्नुपर्छ, यो त अवधारणा बन्छ नि त। त्यसैले घुमी घुमी आफै कहाँ आइराखेको हुन्छ। त्यसैले यो त दिए जस्तो मात्रै भएको हुन्छ। किन भोलि तपाईँ 4 घन्टा बजाउँदाखेरि चाहिँ गीतको कति पैसा दिनुभयो, राम्रो चलेको कलाकारले त 1 घन्टा टाइम लिइदिएर चाहिँ प्रमोसनको समय राख्न सक्छ। त्यसैले घुमी घुमी आफैसँग पनि आउने
ए भनेपछि यो आर्थिक व्यवस्थापन भयो भने यो दोहोरो फाइदा हुन्छ होइन, एक पक्षलाई मात्रै फाइदा छैन।
दोहोरो फाइदा छ। र रेडियो टेलिभिजनलाई पनि के छ भनेदेखि क्वालिटी युक्त सिर्जनाहरू बजाउन पाउनुहुन्छ र अब जब रोयल्टीको दायरामा आइसकेपछि गीत सङ्गीतमा विकृति आयो, विसङ्गति आयो, के आयो के आयो, यावत प्रश्नहरू त्यसै मत्थर भएर जान्छन्, किनभने त्यहाँ क्वालिटीको चाहिँ एउटा प्रतिस्पर्धा हुन्छ, राम्रा सिर्जनाहरूले चाहिँ बजारमा ठाउँ पाउँछन् र नातावाद कृपावादबाट पनि नेपाली गीत सङ्गीत मुक्त हुन्छ। त्यहाँ तुलसी पराजुली भन्ने मान्छे चिनिँदैन, महेश खड्का चिनिँदैन, सिर्जना चिनिन्छ।
सृजना अत्यन्त अत्यन्त राम्रो व्याख्या, अत्यन्त राम्रो व्याख्या गर्नुभयो।
सिर्जनाले त्यो मूल्याङ्कन चाहिँ हुन्छ।
मेरो प्रश्नको एकदमै चित्तबुझ्दो जवाफ आयो भन्ने लाग्छ मलाई। महेशजी, जस्तो यो हामीले रोयल्टी सङ्कलनको यो अभियानमा लागिरहँदाखेरि अलिकति कहीँ कतै उत्साहित, बढी उत्साहित पनि भएको हो कि भन्ने पनि गाईँ कता कता साङ्गीतिक क्षेत्रमै सुनिन्छ क्या। जस्तो अहिले यो एल्बम विमोचन गर्दा समेत त्यहाँ प्रस्तुत भएका गीतका स्रष्टाहरूलाई रोयल्टी तिर्ने भन्ने जुन कुरा आएको छ नि, उसले त त्यो बजारमा म आएँ है भनेर भनेको कुरालाई पनि रोयल्टी तिर्ने भने एउटा कलाकारले।
हो। सबैभन्दा पहिलो कुरा त व्याख्या भएको चिजलाई व्याख्या गर्नु पर्यो, लेखिएका चिजलाई व्याख्या गर्नु पर्यो। र त्यो व्याख्या गर्ने क्रममा के हुन्छ भने सबैभन्दा पहिला हाम्रा स्रष्टाहरूको बीचमा कैयौँ ठाउँमा प्रोग्राम गर्दाखेरि पनि यो विषयमा जानकारी नलिने स्रष्टाहरू पनि धेरै हुनुहुन्छ। यति मान्नुहोस् कि हाम्रो स्टुडियोभन्दा बाहिर ननिस्किनु भएका धेरै स्रष्टाहरू हुनुहुन्छ। खासमा म महासचिव भएर त्यो कुरा लागू गर्नुको एउटा प्रमुख कारण चाहिँ त्यहाँ ठुलो पैसा होइन, त्यहाँ ठुलो पैसाको कुरा गरेको होइन। त्यो पैसा फर्केर कसलाई जाने त? त्यो मैले खाने? तपाईँले सृजना गर्नुहुन्छ, तपाईँको एल्बम विमोचन हुन्छ भने त्यो विमोचित कृतिको त तपाईँमै फर्किने हो नि त रोयल्टी त। तपाईँ क्रिएटर हो, तपाईँ सिङ्गर हो, तपाईँहरूलाई फर्किने हो। तर यसलाई अवेरनेस पनि हुन्छ, यो कुराले बुझ्छन् पनि भनेर सुरु गरेको। जब त्यो सार्वजनिकरण गरिँदै गर्दाखेरि सार्वजनिक भयो कि भएन? रेडियोले सार्वजनिक गरेको कुरा चाहिँ हामी रोयल्टी माग्ने, हामीले सार्वजनिक गरेर गरेको गीतको कार्यक्रममा चाहिँ त्यहाँनिर हलको 40,000 रुपियाँ तिर्ने, त्यहाँनिर चिया खाजा खुवाउने, माइक्रोफोनहरू पनि त्यहाँ प्रयोग गरिन्छन्, व्यवस्थित हुने, भिजुअल हेर्ने, अडियो बजाउने, प्रस्तुति दुई चारवटा गरी पनि हाल्ने, त्यो चाहिँ सार्वजनिक भएन। अनि त्यो कुरालाई त हामी आफैबाट सुरु गरिसकेपछि त आफैलाई फर्किने रोयल्टी हो नि त त्यो त सृजनामा।
यसो हुँदाखेरि यसो हुँदैन। जस्तो मानौ म एउटा गायक, मैले एल्बम विमोचन गरेँ, लोकराज अधिकारीजीले गीत लेख्नु भएको छ, महेश खड्काजीले सङ्गीत गर्नुभएको छ, मैले गाएको छु भने त्यो गीत त्यहाँ म प्रस्तुत नगर्ने भएँ, अब रोयल्टी तिर्नुपर्छ भनेर मात्र देखाइदिने, ल यो एल्बम आयो है, त्यो यो ट्रेन्ड विकास हुन सक्छ नि त फेरि, होइन?
अवश्य हो। अब त्यो किन प्रस्तुत नगर्ने? त्यो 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 भयो त के भयो नि, त्यहाँ प्रस्तुति गर्नुपर्छ भन्ने त आएन नि त। रोयल्टी कसलाई जाँदैछ त्यो सबभन्दा पहिला बुझ्नुपर्ने कुरा। त्यसो भएदेखि त कुनै पनि मिडियाले रोयल्टी तिर्नुपर्छ भने गीतै बजाउन छोडिन्छ, त्यो क्रिएटरलाई आउँछ त रोयल्टी। आफू चाहिँ यसरी देखाउने, नबजाउने, रोयल्टी तिर्नुपर्छ, कति तिर्नुपर्छ, 100 रुपियाँ रोयल्टी तिर्नुपर्छ भनेर नदेखाउने, अनि अरूसँग रोयल्टी माग्न जाने तपाईँसँग अधिकार हुन्छ? अरूलाई ले मेरो रोयल्टी भनेर माग्न जाने अधिकार छ?
यो सङ्गीत क्षेत्रभित्रकै सङ्गीतकर्मीहरू, सङ्गीत उत्पादकहरूलाई चाहिँ कसरी बुझाउनुहुन्छ? त्यहीँबाट यो एउटा ठुलो गुनासो मैले सुनेको थिएँ, एउटा एल्बम विमोचन कार्यक्रममा जाँदा र यो यहाँ समक्ष राख्नु।
कुनै पनि कुराको सुरुवात आफैबाट गर्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्छु म। त्यो आफ्नो कमाई गर्ने एउटा जुन चिज हो नि सृजना, त्यो सार्वजनिक गर्दै गर्नुभएको छ तपाईँले, त्यहाँ सबै कुरा अरू चाहिँ तिर्नु भएको छ, त्यो रोयल्टी पनि तिर्नुहोस्, त्यो तपाईँमै फर्किने कुरा हो, तपाईँको सम्पत्ति हो त्यो, तपाईँलाई व्यवस्थित तरिकाले वितरण गरिन्छ त्यहाँ सङ्कलन गरिएको रोयल्टी। यसलाई यसरी बुझ्नुपर्छ, त्यो सार्वजनिक कार्यक्रम हो। सार्वजनिक कार्यक्रम घरभन्दा बाहिर जहाँसुकै पनि सार्वजनिक ठाउँमा सार्वजनिक रूपले जब गीत सङ्गीत प्रयोग गरिन्छ, बजाइन्छ भने त्यहाँ रोयल्टी नतिरिकन कानुनी दण्ड जरिमाना सजाय छ। मै क्रिएटर हो, मैले लगानी गरेको छु, मैले गाएको छु, तर म गाउन पाउँछु भनेर पाउँदैन।
हस्, अब अन्त्यमा, हामी अन्त्यमा छौँ।
बुझ्नु?
अब तुलसी पराजुलीजी हुनुहुन्छ, निकै चर्चित गायक पनि। सानो दुई लाइन यहाँको आवाजमा गीत सुनेर अनि यो कार्यक्रम अन्त्य गरौँ जस्तो लाग्यो।
रोयल्टी तिर्नुपर्छ।
यसको रोयल्टी तिर्नुपर्छ नि,
मैले त्यही पछाडि यो तपाईँले गीत गाइसकेपछि यो सोध्छ भनेर मैले सोचिरहेको थिएँ।
सार्वजनिक तिर्नुपर्छ है।
यो कार्यक्रमको लागि बोलाइदिनु भयो, खुसी लाग्यो। आज त गीत गाउने भन्ने मोडले नै आएको थिएन, वास्तवमा एकदमै रोयल्टीका विषयहरू उठान गर्ने भन्ने विषय थियो। अब तपाईँ सञ्चारकर्मी साथीहरूलाई, तपाईँ सरोजीले यति इनिसिएसन लिनुभयो, एभिनेट टेलिभिजनले हरेक स्रष्टासँग गरिने कार्यक्रममा चाहिँ रोयल्टीको विषय उठान गर्छु भन्नुभयो, यसलाई हामी सल्ट गर्छौँ, एकदम सल्ट गर्दै यी विषयहरूलाई उठाइदिनु होला, ठुला ठुला इस्युजहरूलाई अगाडि राखिदिनु होला।
हामीसँग समय एकदमै छोटो छ, एकदमै छोटो छ। अवश्य हामी निरन्तरता दिनेछौँ।
पानी परेको छ बाहिरतिर, म एउटा सानो गुनगुनाएँ तपाईँले भनिसकेपछि। आकाशैको कालो बादल पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचो आज छम छम, मादलुको तालैमा नाचो आज छम छम। यति नै भने
यसको रोयल्टी तिर्नु पर्दैन होइन, हामीप्रति आभार प्रकट गर्दै प्रस्तुत गर्नुभएको।
तपाईँप्रति आभार प्रस्तुत गरेछु।
तर रोयल्टी नआइकन फेरि यसरी प्रस्तुत गर्नु त यो फेरि यो अभियानलाई त सहयोग गरेन नि त।
मैले छोटो जोड्न चाहे समय छ भने यति गएको चिजलाई तपाईँले 10 सेकेन्ड गएको चिजलाई तपाईँले युट्युबमा हाल्नु भने त्यहाँ कपिराइट क्लेम गरिहाल्छ युट्युब सिस्टमले।
10 सेकेन्ड मात्रै दिएँ मैले।
प्रतिलिपि अधिकार त्यति कडा हुन्छ कि हाम्रोमा त्यो भइरहेको छैन।
मैले उहाँलाई गीत गाउन लागेको पनि यही विषयवस्तु के रहेछ भनेर बुझ्नकै लागि थियो।
यति हाल्नु भने copyright लाग्छ।
Thank you, thank you,
हस्, यहाँहरूले तिनैजनालाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
Thank you. यो छोटो समयमा धेरै विषयवस्तु त आएन, हामी निरन्तरता दिनेछौँ विभिन्न प्रस्तुतिहरू, विभिन्न कार्यक्रमहरू, खबरहरू मार्फत। यहाँहरूलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
धन्यवाद छ र एभेन्युज टेलिभिजन हेर्नुभएका सबैमा नमस्ते पनि।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरेर रोयल्टीका विषयहरूको उठान गऱ्यौँ, विशेष गरेर सङ्गीतसँग सम्बन्धित रोयल्टी, स्रष्टाका अधिकारहरू, जसलाई प्रतिलिपि अधिकार ऐन 2059 र त्यसको नियमावली 2061 ले सुनिश्चित गरेको छ र अहिले यसको अभियान पनि चलिरहेको छ। यसै विषयमा सम्बन्धित स्रष्टाहरूसँग, सम्बन्धित संस्थाका पदाधिकारीहरूसँग कुराकानी गर्यौँ। यससँगै यो विशेष कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।